हेलो गाइज, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। फाइनली गाइज, म आज शनिबारको दिनमा चाहिँ हिँडेर आज बजार जाँदैछु होइन। हाम्रो बजार चाहिँ चौरजारी रहेको छ गाइज। म चाहिँ यहाँ चाहिँ हिँडेर चौरजारी बजार जाँदैछु र समय कस्तो लाग्छ बाटोको सम्पूर्ण झन्झेरहरू चाहिँ म हजुरलाई देखाउने छु गाइज होइन। अनि यसै गरी मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला र यसै गरी बोल्नेमा केही मिस्टेक भइहाल्छ साथीहरू होइन। र नजिकैको र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गर्न नभुल्नु होला। आज चाहिँ शनिबारको दिन हो, हाम्रोतिर चाहिँ गाडी लाग्दैन होइन। अगाडि चाहिँ एउटा अरू दिनमा चाहिँ नगर बस लाग्छ अनि एउटा सानो गाडी लाग्छ गाइस। आज चाहिँ शनिबारको दिनमा चाहिँ गाडी नै लाग्दैन होइन। हेर्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ मौसम त्यस्तै खराब छ साथीहरू होइन, धुवा नै धुवा रहेको छ। अनि हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर रोडहरू चाहिँ छ, तर रोडहरू भएर पनि अहिले गाडीको त्यति सेवा सुविधा छैन। एउटा नगर बसले सेवा सुविधा दिइरहेछ र आज शनिबारमा चाहिँ चल्दैन गाइस होइन। यो चाहिँ हाम्रो घरतिरको रोड हो। हाम्रोतिर चाहिँ आगलागी भएर धेरै रुखहरू चाहिँ जलेर नष्ट भइसक्यो, वन जङ्गलहरू चाहिँ सकाप भइसक्यो साथीहरू होइन। देख्न सक्नुहुन्छ मेरो पछाडि सब कोइला नै कोइला भएको छ जङ्गलहरू जलेर। आज चाहिँ म बजार जाँदैछु। हेलो साथीहरू, योभन्दा पहिला नै मैले भिडियो बनाएको थिएँ होइन। आगलागीले गर्दा धेरै क्षति, जनधनको क्षतिहरू भएको थियो। फेरि पनि हाम्रो गाउँको नजिकै होइन, पुरा आगलागी भइरहेको रहेछ, आगलागी भएको छ होइन। जङ्गलहरू त लगभग जलेर पनि अब 2-4 वर्ष त्यो हरियाली हुनलाई टाइम लाग्नेछ र यसै गरी पानीका मुहानहरू पनि सम्भावना कमै देखिन्छ होइन। र यसै गरी यो आगलागीले चाहिँ खासै अहिले त्यति क्षति पुर्याएको देखिएन होइन। जङ्गलहरू चाहिँ सब जलेर सकिसक्यो, हेर्न सक्नुहुन्छ तलसम्म जलिरहेछ, हेर्नु चाहिँ जलेर भ्याइसकेछ, कालो नै देखिन्छ। हाम्रो अहिले यो रुकुम अथवा चौरजारी नगरपालिकाका विभिन्न भागहरूमा अत्यन्तै क्षति बनाएको छ यो आगलागीले गर्दा। कसैको घर गोठहरू जलिरहेछन् भने कसैको लगाएको सन्तलाहरू, कागती, अनार, विभिन्न किसिमका बोट बिरुवाहरू जलेर, फलफुलका बिरुवाहरू जलेर भस्म भइसकेका छन् होइन। हाम्रोतिर चाहिँ आगलागी धेरै छ। आगलागीले गर्दा धेरै जनधनको क्षति पनि भइसकेको छ। र तपाईँहरू सजग हुनुहोला। आगलागी धेरै नै लाग्यो भने लिभाउन त्यति कोसिस नगर्नुहोला, किनकि आगो धेरै नै कडा छ, त्यसलाई सम्हाल्न सकिँदैन। विभिन्न सहयोग मात्र मात्र गर्नुहोला। हेर्न सक्नुहुन्छ आगो चाहिँ लागेर हेर्न सकिसकेको छ होइन। एकजना चाहिँ हाम्रो आफन्त फजु भन्ने भेटिनु भएको थियो, उहाँले भन्नुभयो कि यो चाहिँ मैले जसोतसो नियन्त्रणमा लिएँ, तर केही टोलीहरू चाहिँ तलतिर गएका छन् होइन, नियन्त्रण लिनको लागि भनिराख्नु भएको थियो। र तलतिर मैले देखेको अनुसारले जङ्गल छ होइन, सकभर उहाँहरूलाई केही क्षति पनि हुनसक्छ। र मैले उहाँलाई देखेसम्म बोलाएर सल्लाह सुझाव दिने कोसिस गर्नेछु र नभेटिएसम्म केही भन्नु छैन होइन। आगलागीको जोखिम धेरै छ, विभिन्न ठाउँमा आगलागी भइरहेको छ। हजुरकोतिर पनि आगलागी हुँदैछ हुन्छ भने कृपया एकलौटी तरिकाले आगो लिभाउन, नियन्त्रणमा लिन कोसिस नगर्नुहोला, किनकि धेरै ज्यानको क्षति हुनसक्छ र झन् लिभाउने क्रममा अनन्तै लागेर झन् बढी नै क्षति हुनसक्छ होइन। हेर्नुहोस् आगो कसरी बलिरहेछ टोटनाहरू। यहाँ तलतिर चाहिँ पुरा जङ्गल छ होइन। वहाँ चाहिँ टोलीहरूले। फाइनली गाइज, म आज चाहिँ अहिले फेरि चाहिँ यहाँ एउटा गाउँदेखि अर्को गाउँ पुगिसकेँ होइन। गाइज, मैले चाहिँ एउटा प्यारो फुल पनि भेटाएको छु र यहाँ चाहिँ गहुँहरू काटेर भ्याइसकेको छ होइन। पहिला म आउँदा चाहिँ गहुँहरू टन्नै थियो र गहुँहरू काटेर पनि अहिले मल बोक्ने कार्यक्रम भइरहेको रहेछ। देख्न सक्नुहुन्छ टन्नै मलहरू बोकेर भ्याइसक्नु भएछ यतातिर होइन। गाइज, अब चाहिँ मैले धेरै हिँड्नुपर्ने छ होइन, फटाफट हिँडिरहेको छु म। के गर्नु, पैसा छैन गाइज, त्यही भएर फटाफट हिँडिरहेको छु। कसैकोतिर चाहिँ बारी पनि रहेछ होइन, मकैहरू पनि फल्न आँटिसकेको छ, देख्न सक्नुहुन्छ गाइस। यहाँ मकैहरू लगाएर रहेछन् मेरो पछाडि। अनि होइन, हाम्रो गाउँघरतिर यसरी गोरुहरू पालिएको हुन्छ, कमाजमा बाँधिएको हुन्छ गाइज होइन। यहाँ चाहिँ ट्रान्सफर्मर रहेको छ, मलहरू बोकेर भइरहेछ गाइज यतातिर होइन। फाइनली म चाहिँ जङ्गलतिर हिँडिरहेको छु होइन। धेरै हिँड्ने अब रोडमा मलाई रोड भर्खर छुट्यो गाइज होइन। अब रोडदेखि पनि म सर्टकट हानिरहेको छु जङ्गलतिर। अब म यहाँदेखि हिँड्दा हिँड्दा धेरै हिँडिसकेपछि म चाहिँ मेन रोडमा पुग्छु। हाम्रो चाहिँ चौरजारी मेन रोडमा होइन, त्यहाँदेखि पनि म धेरै हिँड्नुपर्छ साथीहरू। त्यसपछि चाहिँ म लगभग साँझ पुग्छु होइन, साँझको 4 बजीतिर चाहिँ चौरजारी पुग्छु गाइज होइन। देख्न सक्नुहुन्छ बाटोमा कुसुमहरू झरिरहेछ, चिप्लो नि छ पछाडि, सब आगलागी भएर जलेर पनि फेरि कुसुमहरू झरिसकेछ। कुसुमहरू देख्न सक्नुहुन्छ, पुरा बाटो नदेखेला जस्तो भइरहेछ। बोट बिरुवाहरू जलेर नष्ट भइसकेछन्, कहीँ अग्ला अग्लामा हरियाली देखिरहेछ। साथीहरू म चाहिँ आज जसरी बजार पुग्नुपर्ने छ होइन, म देखाउँछु बाटोका सम्पूर्ण घटनाहरू। मेरो भिडियो हेरिराख्नु होला। गाइज म चाहिँ रोडमा पुगिसकेँ होइन। अब म हेर्छु कि रोडमा हिँडिरहेको छु गाइज, कसैले लिफ्ट दिन्छ कि दिँदैन। आज शनिबारको दिन होइन, गाडीहरू पनि चल्दैन, यसो अटोहरू भेटिन्छ कि के गर्छ गाइज। मौसम हेर्न सक्नुहुन्छ, मेरो पछाडि पुरा धुवै धुवाँ छ। आज भोलि मौसम धेरै नै धुवाँ धुवो छ गाइजहरू होइन। तपाईँकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै मौसम खराब छ। म हिँडिरहेको छु, हेरौँ कसैले लिफ्ट दिन्छ के गर्छ गाइज। साथीहरू यतातिर चाहिँ अब धानको बिउ राख्ने कार्यक्रम भइरहेको रहेछ होइन, हेर्न सक्नुहुन्छ धानको बिउ राख्ने कार्यक्रम भइरहेको रहेछ। के पानी नै छैन खोलामा, पानी सब सुकिसकेछ, त्यहाँनिर हल लगाइराख्नु भएको छ यतातिर। मौसम धुवाँ नै धुवाँ छ होइन। मौसमले गर्दा धेरै नै बिरामीहरू बनाइसकेको छ। मलाई नि रुगा लागेको छ हल्का हल्का। म हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ रोडमा। आज शनिबारको दिन हो, म विशेष भोलि इक्जाम छ, त्यही भएर चाहिँ आज नै हिँड्न लागेको साथीहरू होइन। गोजाइमा पैसा पनि छैनन्, अहिलेसम्म कोही गाडी पनि भेटेको छैन होइन। आज विशेष गरी गाडी त पाउँदैन, त्यही पनि कोही यसो लिफ्ट माग्छु क्या माग्ने कोसिस गर्छु। मेरो भिडियो अहिले गाइजमा हिँडिसक्यो होइन। बजार पनि आज त्यस्तो खाली नै रहेछ होइन, बन्द नै भएको जस्तो छ। आज रोड पनि सुनसान छ गाइज, म एक्लै हिँडिरहेको छु होइन। बजारतिर लगभग साँझ नै पुगिन्छ, मौसम ढक्क छ होइन गाइज। आज लिफ्ट पनि पाइन गाह्रो छ, हिँडिरहेको छु होइन। हेरौँ कति बेलासम्म पुगिँदो रहेछ। अहिलेसम्म कुनै पनि चिज हिँडेको छैन साथीहरू होइन, न कोही गाडी देखिएको छ न कोही मान्छे देखिएको छ होइन। शनिबारको दिन चाहिँ बहुत झन्डा ढिलो भयो हिँड्नलाई चाहिँ होइन, गाडी नि पाइएको छैन। म खालि हिँडिरहेको छु, खुट्टा दुख्न आँटिसक्यो। म केही छैन, त्यही नै हिँडिरहेको छु। मेरो गन्तव्य भनेको बजारसम्म हो होइन। पहिलेको मान्छे चाहिँ यो रोड नहुँदाखेरि यहाँबाट हरेक चिज चाहिँ सामानहरू बोकेर लैजान्थ्यो भने अहिले गाडीको सेवा सुविधा भएको छ, तैपनि सुक्क छैन मान्छेलाई होइन। त्यसैले आज चाहिँ म हिँडेरै बजारसम्म पुग्ने लक्ष्यका साथ हिँडिरहेको छु साथीहरू। अहिले चाहिँ म यो जारी खोलातिर छु, मेलैनाउली पुग्न लाग्छु गाइज होइन। यहाँदेखि पनि धेरै छ, आशा छ साँझसम्म भयो भने हिँडेर पुगिन्छ, नत्र बिचमा कोही गाडी त भेटेला होइन, के भन्छ लिफ्ट त देला भन्ने सोचमा छु, त्यही नै हिँडिरहेको छु। मान्छेहरू खालि धेरै जिल्लाहरूमा हिँडिसकेका छन् भने म त बजार जानु त अब बजार मजाले गइन्छ, ठिक छ। म हिँडिरहेको छु साथीहरू होइन, देख्न सक्नुहुन्छ। अनि बल्ल एउटा बाइक आइसक्यो होइन, बाइक चाहिँ उल्टा पछाडितिर गयो गाइस, म अगाडितिर जानुपर्ने छ भने बाइक पछाडितिर गइसक्यो।
म पनि गाडी पाइएको छैन होइन, खालि पैदल हिँडिरहेको छ होइन। म चाहिँ मेलनाउली पुगिसकेँ। म चाहिँ पुलमा छु गाइज होइन। यो चाहिँ हाम्रो पुल रहेको छ। खासै यो त छैन गाइज, म हिँडिरहेको छु होइन। आज शनिबारको दिनमा यो मेरो पछाडि चाहिँ खतरा घर रहेको छ गाइज। गाइज होइन, तलतिर माछा मारिरहेको छन् होइन। म तल माछा मारेको भिडियो देखाउन चाहन्छु गाइज। देख्न सक्नुहुन्छ तलतिर चाहिँ माछा मारिरहेको छन् होइन। बुढी बुढी आमाहरूले माछा मारिरहेको छन्। अहिले म हिँडिरहेको छु होइन यो पुलको। यो चाहिँ हाम्रो मेलनाउली पुल हो। यो चाहिँ गाडी हिँड्ने पुल रहेको छ गाइज होइन। यहाँ चाहिँ मान्छे हिँड्ने पुल रहेको छ। पानी सब सुकेर पनि सकिएछ गाइज होइन। हामी फाइनली बजारमा पुग्न लाग्छौँ होइन गाइज। अब गाडी भेटिन्छ कि हेरौँ। फाइनली यहाँ चाहिँ एउटा टिप्पर र एउटा पानीको ट्याङ्कर आइरहेछ होइन। उता जाने खै ठाउँ छ कि हेरौँ। कसलाई गाइज होइन, यहाँ ट्रक आइरहेछ यो मेरो विपरीततिर। मेरो अगाडि जाने गाडी कुनै पनि छैन गाइज होइन। यहाँ कुनै पनि गाडी छैन गाइज। अब गाडी पाउन गाह्रो छ होइन। अबदेखि म फेरि यहाँबाट हिँड्दै जानुपर्ने छ। यो चाहिँ मेलनाउली बजार रहेको छैन गाइज। म हिँडिरहेको छु यहाँदेखि, हेरौँ कहाँसम्म पुगिन्छ। आज बजार पनि लगभग लगभग सुनसान देखिरहेछ होइन, खासै खुलेको देखिँदैन गाइज। अहिलेसम्म गाडी पाइएन होइन, अब चाहिँ पाइएन गाइज। यो लास्ट चोक हो। योदेखि चाहिँ लगभग लगभग यहाँदेखि चाहिँ 100 रुपियाँ भाडा लाग्छ होइन बजार पुग्नलाई अटोमा। अबदेखि चाहिँ म लगभग आधा घन्टामा चाहिँ, आधा घन्टा एक घन्टामा चाहिँ चौरजहारी पुग्नेछु गाइज होइन। अब मेरो पैदल यात्रा नै रहने भयो आजको लागि। यहाँ पानी रहेछ होइन, म फाइनली पानी पिँदैछु होइन। आज गाडी पाइएन, ठिक छ। आज मेरो पैदल यात्रा रह्यो गाइज। पैदल यात्रा पनि कस्तो हुन्छ होइन। पानीको मुहान रहेको छ, पानी एकदम चिसो छ गाइज। साथीहरू यहाँ चाहिँ पानी थुनिएर तलाउ जस्तो भएर रहेछ होइन, देख्न सक्नुहुन्छ। कोही पानी नै छैन, कोही चाहिँ यसरी थुनिएर क्या दामी देखिरहेछ होइन, देख्न सक्नुहुन्छ। पुरा तलाउभन्दा नि खतरा भइदिइरहेको कि गाइज, पानी थुनिएर यस्तो दामी भइदिइरहेको रहेछ। यो रोड खन्दाखेरि चाहिँ हल्लाएर थुनिएको रहेछ, यहाँनिर तलाउ देखिरहेछ गाइज। अब म फाइनली चाहिँ हिँडिरहेको छु होइन। अब बस पार्क पुग्नलाई लगभग लगभग आधा घन्टा लाग्छ गाइज। विजेश्वरी पुगिसकेको छु होइन। मेरो पछाडिको लुक चाहिँ विजेश्वरीको हो गाइज होइन, विजेश्वरी मन्दिर रहेको छ। म चाहिँ हिँडिरहेको छु गाइज। मेरो अगाडि चाहिँ दिदी चाहिँ बाइक चलाएर हिँडिराख्नु भएको छ, तर मैले देखाउन सकिनँ होला होइन। म चाहिँ आज बजारसम्मको यात्रा गाइज। पछाडि ठुलो टिप्पर पनि आइदिरहेको छ होइन। यो चाहिँ विजेश्वरी हो, यहाँ चाहिँ मन्दिर रहेको छ विजेश्वरी भगवतीको। मैले देखाउन सकिनँ मन्दिरलाई चाहिँ। मेरो पछाडि ठुलो ढ्याङढ्याङ आइदिरहेको छ होइन गाइज। अब म चाहिँ हिँडिरहेको छु होइन। अब मलाई बजार पुग्नलाई लगभग 5-10 मिनट लाग्छ गाइज होइन। आजको मेरो पैदल यात्रा चाहिँ चलिरहेको छ होइन। म चाहिँ रोडलाई छोडेर अब सर्टकट रोडमा हिँडिरहेको छु होइन। म्यान चाहिँ मेरो पछाडि गइसक्यो गाइस। अब म चाहिँ यहाँ सर्टकट हिँडिरहेको छु होइन।
यो बाटो चाहिँ लगभग 5-10 मिनटमै बजारमा पुगिन्छ। पसिना नि आइसक्यो छ हिँड्नाले होइन, टन्नै। यहाँ चाहिँ ठुलो बर पिपल रहेको छ होइन, पिपल यतातिर छ भने बर यतातिर छ होइन। बरको लुक चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ पूजा गरिँदो रहेछ, मन्दिर पनि रहेछ। हेर्नुहोस् बर के खतरा भएको छ होइन, देख्न सक्नुहुन्छ पुरा जरै जरा भएको छ गाइस। यो चाहिँ पछाडिको बर हो होइन, यतातिरको चाहिँ पिपल हो। यहाँ चाहिँ मन्दिर पनि रहेछ, पूजा नि गरिँदो रहेछ। हेर्नुहोस् होइन, कस्तो डरलाग्दो रुख भएको छ यो होइन। यस्तो कोही साउथ फिल्ममा देख्नु भएको छ होला हजुरहरूले यस्तो रुखहरू, त्यस्तो नै रुख रहेछ यो बरको। देख्न सक्नुहुन्छ कति खतरा देखिरहेछ। My God, हेर्नु रुख, यसको जराहरू होइन, रुखै रुख भएको छ क्या। हेर्नु न, एउटै रुखबाट हेर्नुहोस् कति धेरै रुख भएको छ। अब म थोरै नै छ बजार पुग्नको लागि साथीहरू होइन, हिँडिरहेको छु, केही छैन। आजको मेरो पैदल यात्रा राम्रै भयो जे होस् होइन। बाटोमा लिफ्ट पनि पाइएन, कोही लिफ्ट माग्ने मान्छे नि भेटिएन होइन। फाइनली गाइस म चाहिँ बजारतिर पुग्न आँटिसकेँ होइन। यहाँ चाहिँ धेरै नै गर्मी रहेको छ र मौसम पनि लास्ट खराब रहेको छ। मौसम पुरा हेर्नुहोस् धुवा नै धुवा खालको रहेको छ होइन। म बजारमा पुगिसक्यो भन्दा नि पुग्नै आँटेको छु। आजको मेरो 6-7 घन्टाको हिँडाइ चाहिँ एकदम कष्टकर नै रह्यो गाइस, किनकि यस्तो घाममा हिँड्ने होइन। लगभग कहीँ न कहीँ गाडीहरू अटोहरू पाइन्छ कि भन्ने सोच्थ्यो, तर पाइएन। हिँडिरहेको छु अझै पनि होइन बजारलाई, म बस्ने ठाउँ पुग्नलाई। बजार रहेको छ होइन, यहाँ चाहिँ धेरै नै गर्मी रहेको छ। हेर्नुहोस् म चाहिँ बजार पुगिसकेँ, ठुल्ठुला घरहरू देखिसकेका छन् होइन। बजारको भ्यू नै यस्तै हो गाइस, ठुल्ठुला घरहरू देखिने होइन। हामी चाहिँ यसरी रोडमा हिँड्ने होइन। यतातिरको घरहरू हेर्नुहोस् गाइस। म चाहिँ रोडमा हिँडिरहेको छु, 12 बजेको धुप, यस्तो गर्मी भइरहेछ होइन। आवाज पनि त्यति राम्रोसँग आएको छैन गाइज। हाम्रो यो पार्टनर भेटिसक्यो गाइज होइन। जाऊँ न कता, हामी चाहिँ गाइज कोठातिर जान्छौँ होइन। आज चाहिँ डह्रो डह्रो हिँड्ने गाइज, एक्लै एक्लै होइन। गाइज हाम्रो केटाहरू यहाँ पढ्ने भन्दा नि सुताइ कम गरेर रहेछन् होइन। यिनीहरूलाई चिन्नुहुन्छ होला होइन, कसैले चिन्नुहुन्छ भने कसै न कसैको छोरा पर्नुहुन्छ होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने उहाँको लागि यो कमेन्ट होइन। गाइज आजको मेरो भिडियो यतिलाई। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।